नमस्ते साथीहरू, हिजोको पत्रकार सम्मेलनमा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा काण्ड र मानव तस्करीमा आफू निर्दोष रहेको प्रमाणित गर्नको लागि के कस्ता सफेद झुटहरू बोले र उनी दोषी नै हुन् भनेर प्रमाणित हुन सक्ने सबुत प्रमाण नभए पनि के कस्ता अप्रत्यक्ष र परिस्थितिजन्य प्रमाणहरू छन् जसलाई उनले हिजोको पत्रकार सम्मेलन मार्फत पनि खण्डन गर्न सकेनन् र तिनै परिस्थितिजन्य प्रमाणहरूलाई मेटाउनको लागि उनले के कस्ता कुकृत्यहरू गरिरहेका छन् भन्ने विषयमा विस्तृत जानकारी यो भिडियोमा लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, सबैभन्दा पहिला कुरा गरौँ, हिजोको पत्रकार सम्मेलनमा गृहमन्त्री रमेश लेखकले खण्डन गर्न नसकेका आफू विरुद्ध लागू हुने र उनी दोषी छन् है भनेर प्रमाणित गर्न सक्ने अप्रत्यक्ष र परिस्थितिजन्य प्रमाणको बारेमा। एक, गत असोज 23 गते विमानस्थल स्थित अध्यागमन प्रमुख सुरेश पन्थीलाई 4 महिना नपुग्दै हटाएर गृहमन्त्री रमेश लेखकले विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई विमानस्थलको अध्यागमन प्रमुख किन बनाए? उनले हिजोको पत्रकार सम्मेलनमा सुरेश पन्थीलाई 4 महिना नपुग्दै अध्यागमनबाट किन हटाएको भन्ने प्रश्नको जवाफ दिन सकेनन्। साथीहरू, तीर्थराज भट्टराई भनेको यस्तो विवादास्पद व्यक्ति हुन् कि 2072 सालको भूकम्प गएको बेलामा भूकम्प पीडितको लागि भनेर खरिद गर्न लागि त्रिपालमा उनले भ्रष्टाचार गरेको आरोप लागेको थियो। त्यसैगरी राष्ट्रिय परिचय पत्र रुजु गर्ने ठेक्कामा पनि उनले कमिसन खाएको आरोप लागेको थियो। त्यसको छानबिन अहिलेसम्म भएको छैन। हो, त्यस्ता व्यक्तिलाई उनले चाहिँ अध्यागमनमा खटाए र हिजोको पत्रकार सम्मेलनमा किन खटाएको त भन्ने प्रश्नको उत्तरमा त्यो मैले खटाएको होइन, त्यो कानुन बमोजिम कर्मचारीको सरुवा भएको हो भनेर उनले जवाफ दिए। ल, उनले भने बमोजिम यदि कानुन बमोजिम सरुवा भएको हो भने जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भिजिट भिसामा धेरै ठुलो असुली भइरहेको छ भनेर उजुरीहरू परे र त्यसको छानबिन गर्नको लागि अख्तियारले चाहिँ एयरपोर्ट स्थित अध्यागमनमा चाहिँ निगरानी राख्यो र अध्यागमनका प्रमुख तीर्थराज भट्टराईलाई पनि निगरानी गर्यो र तीर्थराज भट्टराईले चाहिँ ट्राभल एजेन्सी र मेन पावरबाट कमिसन लिने गरेको, पैसा असुल्ने गरेको थाहा पाइसकेपछि त्यही पैसा लिएको बेलामा रङ्गे हात पक्राउ गर्नुपर्छ भनेर अख्तियारले तयारी गरेको सुइको पाएपछि गृहमन्त्री रमेश लेखकले किन हतार हतार गर्दै तीर्थराज भट्टराईलाई पुरानो मिति राखेर अध्यागमनबाट सरुवा गरे त? प्रमाण मेटाउनको लागि होइन, किनकि यदि तीर्थराज भट्टराई अध्यागमनको प्रमुख भएकै हैसियतमा उनलाई अनुसन्धानको लागि पक्राउ गरेको भए त अध्यागमनको तालुकदार मन्त्रालय, गृह मन्त्रालय तथा त्यसका तालुकदार मन्त्री गृहमन्त्री रमेश लेखक पनि अनुसन्धानमा तानिने थिए। हो, त्यस्तो नहोस् भनेर हतार हतार गर्दै पुरानो मिति राखेर तीर्थराज भट्टराईलाई सरुवा गरिएको। यो त ओपन सेक्रेट छ नि, त्यस्तो किन गरेको त? त्यसै गरी उनले कानुन बमोजिम सरुवा भएको मेरो कुनै पनि हात छैन भनेर कसले विश्वास गर्ने? नेपालमा कर्मचारी प्रशासनले सरुवा बढुवा गर्दैन, यहाँ त मन्त्रीको सचिवालयले कर्मचारीको खटन पटन र सरुवा बढुवा गर्छ भने उनको कुराको कसले विश्वास गर्ने? के यो प्रमाण मेटाउनको लागि होइन? त्यसै गरी साथीहरू, विमानस्थलमा भिजिट भिसाको सेटिङ चलाउने नायकको रूपमा प्रहरीले मुद्दा दायर गरेका अधिकृत विमल पौडेललाई आफ्नो सचिवालयमा गृहमन्त्री रमेश लेखकले किन खटाए, किन खटाएको भन्ने प्रश्नको जवाफमा हिजोको पत्रकार सम्मेलनमा उनले के भने भने कसैले सफाई पाइसकेको छ भने त्यस्तो व्यक्तिलाई खटाउन नहुने कुनै कानुन छ र भनेर उनले प्रतिवाद गरेका छन्। यदि त्यस्तो भने कुनै कुनियत साधेर असुली गर्नको लागि यदि विमल पौडेललाई आफ्नो सचिवालयमा खटाएको होइन भने यो विवाद आइसकेपछि आज मात्रै विमल पौडेललाई पनि पुरानो मिति राखेर किन आफ्नो सचिवालयबाट हटाएको त? साथीहरू, आज विमल पौडेललाई आफ्नो सचिवालयबाट गृहमन्त्री रमेश लेखकले हटाएका छन्। त्यसै गरी साथीहरू, विगतमा भ्रष्टाचारको मुद्दा खेपेका विवादास्पद पृष्ठभूमिका अधिकृत गणेश दत्त ओझालाई गृहमन्त्री रमेश लेखकले किन कर्मचारी प्रशासन शाखामा भर्ती गरेको त? भ्रष्टाचारमा आरोप लागेको विवादित व्यक्ति हुन् भन्ने थाहा हुँदाहुँदै किन भर्ती गरेको त? किनभने उनको मार्फत आफूले चाहेका जस्ता कर्मचारीहरूलाई खटन पटन गर्न सकिन्छ, सरुवा बढुवा गर्न सकिन्छ भनेर होइन। र अब कुरा गरौँ, हिजोको पत्रकार सम्मेलनमा गृहमन्त्री रमेश लेखकले आफूलाई निर्दोष साबित गर्नको लागि के कस्ता सफेद झुटहरू बोले भन्ने विषयमा। एक नम्बर झुट, उनले हिजो के भनेका थिए भने जति बेला म सदनमा उभिएर पूर्व गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउँदै थिएँ, उनले राजीनामा दिनुपर्छ भनेर माग गर्दै थिए, त्यति बेला पूर्व गृहमन्त्री रवि लामिछानेको विरुद्धमा जाहेरी दरखास्त दर्ता भएको थियो। उनी सिधै उक्त मुद्दामा जोडिएका थिए, उहाँ स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो भनेर। साथीहरू, यो एकदमै सफेद झुट हो। जति बेला गृहमन्त्री रमेश लेखक सदनमा उभिएर पूर्व गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउँदै थिए, त्यति बेला रवि लामिछाने विरुद्ध कुनै पनि जाहेरी दरखास्त दर्ता भएको थिएन, उनी अनुसन्धानमा थिएनन्। धेरै पछि मात्रै उनको विरुद्धमा एउटा पूरक जाहेरी दर्ता भएको थियो र त्यो पूरक जाहेरी पनि नक्कली भएको कुरा अनुपम भट्टराईले दायर गरेको रिटमा सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले उक्त जाहेरी दरखास्तलाई झिकाउन खोज्दाखेरि त्यो जाहेरी दरखास्तको दर्ता नम्बरै नक्कली छ, त्यो जाहेरी नै छैन भन्ने कुरा प्रमाणित भएको थियो। र पछि रवि लामिछानेले गृहमन्त्री पदबाट हात धोइसकेपछि मात्रै उनको विरुद्धमा नक्कली जाहेरी दरखास्तहरू दर्ता गराइएको थियो। त्यो कुराको प्रमाणित अहिले भइरहेको छ। जो जोले जाहेरी दरखास्त दिएको भनिएको थियो, जो जसको नाम राखेको, तिनीहरूले हामीले रवि लामिछानेको विरुद्ध कुनै पनि जाहेरी दरखास्त नदिएको भनेर अहिले 4 जनाले सार्वजनिक गरिसकेका छन्। त्यो सबै झुटो थियो। त्यसै गरी उनले भनेका छन् स्वयं पूर्व गृहमन्त्री रवि लामिछाने नै अनुसन्धानको दायरामा हुनुहुन्थ्यो र प्रहरीले नै उहाँको अनुसन्धान गरिरहेको थियो भनेर भनेका थिए। यो पनि एकदमै सफेद झुट हो, किनकि जति बेला रवि लामिछाने गृहमन्त्री थिए, बनेका थिए, त्योभन्दा अगाडि नै सहकारी ठगी सम्बन्धी ठाडो उजुरी परेर प्रहरीले अनुसन्धान सकाएर अदालत समक्ष मुद्दा दायर गरिसकेको थियो। त्यसपछि मात्रै रवि लामिछाने गृहमन्त्री भएका हुन्। पछि पूरक जाहेरी ल्याएर पूरक मुद्दा दर्ता गरेर मात्रै उनलाई दोषी बनाइएको थियो। हो, अनुसन्धान त प्रहरीले नै गरेको थियो, तर त्यति बेला रवि लामिछाने गृहमन्त्री बनिसकेका थिएनन्। रवि लामिछानेको नाम प्रतिवादीको रूपमा पनि थिएन। त्यसै गरी उनले हिजोको पत्रकार सम्मेलनमा मेरा विरुद्ध कहीँ उजुरी परेको छ भनेर प्रश्न सोधेछन् र यसको जवाफमा नागरिकहरूले उनलाई प्रश्न सोध्दैछन् कि के हिजो रवि लामिछानेको विरुद्धमा कुनै उजुरी परेको थियो भनेर। थिएन भन्ने प्रमाण मैले अघि नै दिइसकेँ साथीहरू। त्यसै गरी उनले अर्को प्रश्न के सोधेछन् भने मेरा विरुद्ध कहीँ छानबिन भएको छ? यसको जवाफमा नागरिकहरूले प्रश्न सोध्दैछन् के त्यति बेला रवि लामिछानेको विरुद्धमा कहीँ छानबिन भएको थियो? त्यसको प्रमाण पनि मैले अघि नै दिइसकेँ। त्यसै गरी उनले अर्को प्रश्न सोधेछन्, न्याय त मैले पनि पाउनुपर्ने होला नि होइन? यसको जवाफमा नागरिकले प्रश्न सोध्दैछन् कि के रवि लामिछानेले पनि न्याय त पाउनुपर्ने होला नि होइन? त्यसै गरी उनले अर्को प्रश्न सोधेछन् कि म न्याय नै नपाउनुपर्ने नागरिक हो यो देशको? र यसको जवाफमा नागरिकहरूले गृहमन्त्री रमेश लेखकलाई प्रश्न सोधिरहेका छन् कि के रवि लामिछाने पनि न्याय नै नपाउनुपर्ने नागरिक हो यो देशको? के तिमीले न्याय दिएका थियौ? जबरजस्ती ठग हो भनेर ठग करार गरेका थियौ होइन? यो बाहेक साथीहरू उनले हिजोको पत्रकार सम्मेलनमा बोलेका सफेद झुटहरू अरू के के छन् भने भिजिट भिसाको सेटिङबारे आफूलाई जानकारी नै छैन भनेर उनले भनेका छन्। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले के भनेको छ भने मङ्सिर यता अख्तियारमा भिजिट भिसा असुली सम्बन्धी धेरै उजुरीहरू परेपछि छानबिन गर्न भनेर अख्तियारले दुई पटकसम्म चाहिँ गृह मन्त्रालयको नाममा पत्र काटेको थियो, तर गृह मन्त्रालयले वास्ता गरेन, उल्टै बदनाम कर्मचारीलाई अध्यागमनमा खटायो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले भनेको छ। त्यसै गरी उनले आफू विरुद्ध कतै पनि उजुरी नपरेको कुरा बोलेका छन्। यो पनि एकदमै सफेद झुट हो साथीहरू, किनभने उनी विरुद्ध संसद सचिवालय र प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ र प्रधानमन्त्री कार्यालयमा परेको उजुरीको दर्ता नम्बर हो 8436।
त्यसै गरी उनले भनेछन् अनुसन्धानमा आफू मातहतको निकाय कुनै पनि संलग्न नभएको कारणले मैले राजीनामा दिन पर्दैन भनेर। ए राइटर बाजे, सिआइबी चाहिँ कसको मातहतमा पर्छ नि? विमानस्थल अध्यागमनमा सेटिङ मिलाएको आरोपमा हात्तीसार स्थित ग्रिनल्यान्ड होलिडेका प्रबन्ध निर्देशक तथा सञ्चालक बालकृष्ण खड्कालाई गत जेठ 7 गते बुधबार सिआइबीले छापामारी पक्राउ गरेको होइन? भिजिट भिसा र मानव तस्करीको अनुसन्धान सिआइबीले पनि अख्तियारको समन्वयमा गरिरहेको छ।
त्यसकारण यो मानव तस्करीबाट बच्नको लागि गृहमन्त्री रमेश लेखकले पनि प्रमाणको नष्ट गर्न सक्छन्। उनी पनि यो तस्करीमा संलग्न भएको हुन सक्ने परिस्थितिजन्य प्रमाणहरू भएको हुँदाखेरि उनलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। त्यसको लागि उच्च स्तरीय छानबिन समितिको गठन गर्नुपर्छ र गृहमन्त्री रमेश लेखकले आफ्नो गृहमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ। जय मातृभूमि।